नेपालमा दुध तथा दुग्धजन्य पदार्थबाट उत्पादित पदार्थहरूको माग दिनदिनै बढिरहेको छ। ठूला सहर बजारदेखि ग्रामीण क्षेत्रका साना बजारहरूमा समेत दुध तथा दुग्धजन्य पदार्थको खपत दिनानुदिन वृद्धि हुँदै गइरहेको छ। मानिसको दैनिक भोजनमा समेत दुध तथा दुग्धजन्य पदार्थको अनिवार्यतालाई नकार्न नसकिने देखिएको छ। अझ स्वास्थ्यका हिसाबले दुध सेवन उपयोगी रहेको हुँदा यसको आवश्यकता धनीदेखि गरिबसम्मले अनिवार्य ठान्न थालेका छन्। ग्रामीण क्षेत्रका जनताको दैनिक आय स्रोतको भरपर्दो माध्यमका रूपमा गाई भैँसी जस्ता पशुहरू रहेका छन्। ती पशुहरूबाट उत्पादित दुध तथा दुग्धजन्य पदार्थ नजिकको बजारमा पुर्याई उनीहरू दैनिक आवश्यकता पूर्ति गर्ने गर्दछन्। दैनिक गर्जो टर्ने भरपर्दो माध्यमका रूपमा पशुपालन रहेको हुँदा र दुधको खपत बढ्दै गइरहेकोले कृषकहरू हिजो आज पशुपालनमा केन्द्रित हुन थालेका छन्। अझ ग्रामीण क्षेत्रमा दुग्ध उत्पादक सहकारी संस्था स्थापना भएपछि त किसानहरूले निकै नै ठूलो राहत पाएका छन्। यसै क्रममा रूपन्देही जिल्लाको देवदह गाउँ विकास समिति स्थित देवदह दुग्ध उत्पादक सहकारी संस्थालाई लिन सकिन्छ। यस सहकारीले त्यस भेगका किसानहरूलाई निकै फाइदा पुर्याउँदै आइरहेको छ। 2053 सालमा स्थापित यस दुग्ध सहकारीले अहिले दैनिक 2500 लिटर दुध सङ्कलन गर्ने र बिक्री वितरण गर्ने गरेको छ।
52 सालमा हामी 25-27 जना सदस्यहरू भनेर यसलाई दर्ता गरियो र 52 सालको दर्ता भयो। त्यसपछि 53 सालको सुरुमा नै भन्दा हुन्छ, असार साउनतिरबाट हामी भदौतिर हामी यसलाई कार्य सुरु गऱ्यौँ, सञ्चालन गऱ्यौँ। सुरु सुरुमा हामीसँग 200-400 को लिटरको दरले सञ्चालन गर्दै जाँदा यसका कारोबारहरूलाई बिस्तारै हामी बढाउँदै लगियो। यस संस्थामा कारोबार गर्ने कृषकहरू देवदह गाविस, केरबानी गाविस र नवलपरासी जिल्लाको सुनौल गाविसका साथीहरूबाट कारोबार भइरहेछ। अहिले गएर हाम्रो संस्थामा आफ्नो चिलिङ भ्याट छ र अटो मेसिनबाट दुधको गुणस्तर हेरिन्छ। त्यस मेसिनले पानीको मात्रा दुधमा कति छ, फ्याट कति छ, एसएनएफ कति छ र प्रति कृषकले प्रति लिटर दुध कति पाउँछ, यी सब कुराहरू त्यसले देखाउँछ र कृषकहरूले राम्रो पैसा पाउनु भएको छ, उहाँ खुसी हुनुभएको छ। यस संस्थालाई सहयोग गर्ने हाम्रा भातृ संस्थाहरू अथवा सहयोगदाताहरू हुनुहुन्छ। जस्तै पहिलो सर्वप्रथम त अब जिल्लाबाट नै सबै कार्यक्रम प्रोसेस हुनाले जिल्ला पशु सेवा कार्यालय हो। त्यसपछि सिएलडिबीबाट हामीलाई त्यो भ्याट किन्नको लागि त्यहाँबाट सहयोग भएको छ र अन्य संस्थाहरूबाट पनि सानातिना जस्तै पशु आहार भयो, पशु औषधि भयो, यी सब हामीलाई सहयोग प्राप्त भएको छ।
सामुदायिक पशु विकास आयोजनाको सहयोगमा सो दुग्ध सहकारीमा चिलिङ भ्याट मेसिन स्थापना भएपछि दुध सङ्कलनमा अझ सहजता थपिएको छ। सो दुग्ध सहकारीबाट 2063 साल फागुनदेखि कम्प्युटर प्रविधिद्वारा दुधको फ्याट नाप्न थालिएपछि त किसानहरूले आफ्नो उत्पादनको उचित मोल समेत पाउन थालेका छन्। अहिले गाईको दुध सरदर 18 रुपैयाँ प्रति केजी र भैँसीको सरदर 26 रुपैयाँ प्रति केजीमा बिक्री हुने गर्दछ।
कृषकहरूको लागि यो एकदम लाभदायक जस्तो लाग्छ हामीलाई। हुन त सकेसम्म कृषकहरूलाई नै थाहा होला यो कुरा त अझै हामीलाई भन्दा। तर पहिलाभन्दा जुन यो मेसिन ल्याउनभन्दा पहिला किसानहरूको 16-17 पर्थेन, अहिले 19-20 परिरहेछ। त्यसो हुँदाखेरि किसानहरूलाई पनि प्रत्यक्ष सुविधा अनि लाभ एकदम लाभदायक छ भन्ने कुरा थाहा हुन्छ।
लगभग मेरो 1.5 किलोमिटर टाढाबाट दुध आउँछ यहाँ पाङ्ग्री भन्ने ठाउँबाट। प्रविधि यो कम्प्युटर आयो, यसबाट कृषकहरू र हामी लगायत सबै सन्तोषजनकमा प्रवेश गरेका छौँ। देवदह सहकारी संस्थाबाट पशुपालनबाट हामीलाई आय स्रोतप्रति वृद्धि हाम्रो धेरै नै भएको छ र धेरै कृषकहरूको उन्नति प्रगति पनि भएको छ।
पहिला त हामीलाई त्यति सुविधा थिएन, जबसम्म कम्प्युटर आएको थिएन। कम्प्युटर आइसकेपछि मूल्य नै अब हामीले सोचेभन्दा बढी नै पाइयो पहिलाभन्दा। महिला वर्गहरूलाई पनि परेको नि अब त्यही त घरे घर घरायसी चलाउनलाई मूल्य अब चाहिन्छ। महिलाहरूले घर आफूहरूले घर गरेर लिएर आउने हो महिलाहरूले नै। अब त्यसमा आएपछि आफूले सोचे अनुसारको मूल्य पाइयो, त्यही नै हो सुविधा।
यसरी नै दुग्ध उत्पादनमा सम्बद्ध कृषकहरू हिजो आज दुधको उत्पादन लागत कसरी कम गर्ने र कसरी बढी मुनाफा कमाउने भन्नेतिर केन्द्रित हुन थालेका छन्।
हामीले 2057 सालदेखि गाई पाल्न सुरु गरियो। उन्नत जातका गाई पालिएको छ, राम्रो पर्ता पर्छ, घर चलाउन सजिलो भइराखेको छ।
बच्चाहरूलाई फिस तिर्नको लागि यताउता घर खर्चीको लागि धेरै राम्रो भइराखेको छ गाईको दुधको आम्दानीबाट।
गाई पालेपछि तर पनि हामीलाई फाइदा भएको छ। सालमा लगभग 4 लाख दुध बेच्छौँ, 2-2.5 लाख रुपियाँ हामीलाई हुन्छ। संस्थाले सहयोग पनि राम्रै गरिराखेको छ। हाम्रो दुधको मूल्य पनि हामीलाई राम्रै परेको छ। पहिला हामीले यहाँ चाहिँ यो कम्प्युटर मेसिन ल्याएपछि देवदहबाट धेरै नै किसानहरूलाई राम्रो भइराखेको छ।
गाई भैँसी जस्ता दुधालु पशुलाई दाना भिटामिन खुवाउँदा दुग्ध उत्पादनमा वृद्धि हुने भए पनि त्यसमा बढी खर्च लाग्ने गरेको पाइएको छ। दाना तथा भिटामिनमा बढी खर्च लाग्दा दुधको उत्पादन लागत बढी हुने र कृषकहरूले कम मुनाफा पाउने गरेको छ। यिनै कुरालाई ध्यानमा राखेर कृषकहरूले बहुवर्षीय एवं मौसमी घाँस खेतीमा हिजो आज जोड दिन थालेका छन्। कृषकहरूले निजी तथा सार्वजनिक जग्गाहरूमा उन्नत जातका घाँस लगाई ती घाँसपात पशुहरूलाई खुवाएर दुग्ध उत्पादकत्व बढाउन थालेका छन्। नवलपरासी जिल्लाको प्रगतिनगर गाउँ विकास समिति अन्तर्गतको नवप्रगति घाँस विकास समितिले सामूहिक रूपमा घाँस खेती गर्दै आइरहेको छ। अहिले सो समितिले 93 हेक्टर जग्गामा स्टाइलो, मोलासेस, कुर्जु, डिस्मोडियम, नेपियर जस्ता पोसिलो र बहुवर्षीय घाँस खेती गरिरहेको छ। सो समितिमा 885 जना महिलाहरू सदस्य रहेका छन्।
59-60 सालमा हाम्रो यहाँ घाँस लगाउने कार्यक्रम सुरु भयो। हामीसँग 93 हेक्टर जग्गा छ, त्यसमा चाहिँ स्टाइलो, मोलासेस, दिनानाथ, डिस्मोडियम, कुर्जो हामीसँग घाँसको जात छ। प्रगतिनगर गाविसको 5वटा र हाम्रो एउटा पिठौली गाविसको एउटा, हाम्रो अर्को गाविसको एउटा वार्ड छ। त्यो हामीसँग 5वटा वार्ड छ। 5वटा वार्डको 885 जना महिलाहरू चाहिँ एउटा प्रत्यक्ष रूपमा लाभ लिनुभएको छ उहाँहरूले। जबकि पहिला यहाँ 59 60 58 59 सालमा यहाँ रातो डाँडा थियो, केही पनि थिएन। हामीले वस्तु चर्न आउँथे, हामीसँग अगाएको वस्तुहरू आउँथे, यहाँबाट भोको भएर जान्थे, दिनभरि यहाँ डुल्थे, यहीँ दिसा पिसाब यहीँ गर्थे जान्थे। तर हामीले 59 60 सालमा जब घाँस यहाँ छरियो, त्यस पछाडि हामीले वस्तु छोड्ने क्रम चाहिँ बन्द भयो, वस्तु घर बाँधियो। हाम्रो गोबर पनि एकातिरबाट गोबर चाहिँ घर जम्मा भइरहेछ। मैले 58 59 सालमा चाहिँ मैले एउटा रेकर्ड निकालेको थिएँ, हाम्रो पराल चाहिँ कति खपत हुँदो रहेछ प्रगतिनगरमा भनेर रेकर्ड निकाल्दा हाम्रो वार्षिक 14 लाख रुपियाँको पराल चाहिँ प्रगतिनगरमा खपत हुँदो रहेछ। त्यो भने 58 59 सालमा भने 60 61मा मैले 62 63मा मैले यहाँ फेरि रेकर्ड निकालेर हेर्दा हामी कहाँमा 1400 रुपियाँको पराल किन्ने पनि किसान छैन यहाँ। जबकि त्यो पराल किन्ने पैसा हाम्रो प्रगतिनगरभित्रै रह्यो, हामीले चाहिँ पराल किन्न पर्दैन, हामीलाई जति छ यो घाँसले नै पुगिरहेछ यहाँबाट। यसले चाहिँ विशेष महिलाहरूलाई चाहिँ समयको बचत गरिरहेछ। हामी दिनभरि वस्तु लिएर आएर यहाँ डुलेर बस्थ्यौँ भने अहिले हामी 1-1.5 घन्टामा घाँसको भारी लिएर घर पुगिन्छ। हाम्रो समयको एकदमै बचत छ। महिलाहरूले यसको अलावा अरू कामहरू गर्न पाइरहेछ। हामीले अब जस्तै बाख्रा पालेर हामीले आम्दानीहरू लिएर घर चलाउन सकिरहेछ, भैँसीको चाहिँ दुध बेचेर घर खर्ची चलाउन महिलाहरूलाई सजिलो भइरहेछ। हाम्रो चाहिँ अब यो घाँस खानभन्दा अगाडि, यो घाँस लगाउनभन्दा अगाडि हाम्रो वस्तुको चाहिँ दुध हामीले दानामा वस्तु निर्भर थिए, हामीले ढुटो चापट वस्तुलाई खुवाउँथ्यौँ भने अहिले हामीले ढुटो चापट किन्दैनौँ। हामीले स्टाइलो घाँस, हामीसँग विभिन्न थरीको घाँस छ, हामी विभिन्न थरीको घाँस मिसकट गरेर भैँसीलाई खुवाउँछौँ। हामीले दाना चापटमा हामीले पहल गर्दैनौँ भैँसीलाई। दाना चापट खुवाउँदा हाम्रो वस्तुहरू चाहिँ बढी बिरामी हुन्थे, हामीलाई बढी एकदम त्यो समस्या थियो, भुँडी ढाडिने सारा अन्नले चाहिँ वस्तुलाई च्यापिरहेको हुन्थ्यो, हाम्रोसँग घाँस हुन्थेन अनि वस्तु चाहिँ बढी बिरामी पर्थ्यो भने अहिले हाम्रो स्टाइलो घाँस खाइरहेछ। हामीसँग विभिन्न थरीको जातको घाँसहरू छ, विकासे घाँसहरू छ, त्यो घाँसहरू खाइरहेछ, वस्तु स्वस्थ छ, मोटो गाटो छ, हामीलाई अन्नको आवश्यक पर्दैन, भिटामिनको आवश्यक पर्दैन।
केही वर्ष पहिले मात्र आफ्ना पशुलाई पराल र दानाहरू खुवाउने प्रगतिनगरका महिलाहरू बहुवर्षीय घाँस खेती गर्न थालेपछि जीवनस्तर नै बदलिएको बताउँछन्।
हाम्रो चाहिँ यो स्टाइलो घाँस खुवाए पछाडि हाम्रो बाँझोपनको समस्या एकदमै थियो। पहिला हाम्रो बाँझोपन वस्तुहरू चाहिँ टाइममा बाली नजाने, गाई भैँसहरू टाइममा बाली जाँदैन थियो। अहिले यो स्टाइलो घाँस पछाडि खुवाइसके पछाडि चाहिँ यो एउटा बाँझोपनको समस्या कम भएको छ। अर्कोतिर चाहिँ हाम्रो मल, जबकि हाम्रो अब गोबर ग्यास बनाउन पनि हामीलाई समस्या थियो, किनभने वस्तु चाहिँ दिनभरि जङ्गलमा आउँथ्यो, रातो डाँडा थियो, अब घर बाँधेर पनि हामीलाई साध्य चल्दैन थियो भने अहिले हामीले वस्तु घर बाँधेको छ, घाँस लहर काटेर दिएको छ, हामीलाई चाहिँ एउटा गोबर ग्यास बनाउन मजाले बालेर भात पकाउन सकिएको छ। त्यता चाहिँ हामीलाई समयको पनि बचत छ, हामीलाई आम्दानी पनि छ, हाम्रो खर्च कम छ। महिलालाई चाहिँ यो घाँसबाट धेरै कुरामा धेरै ठाउँबाट चाहिँ एकदमै सुविधा भएको छ, समयको बचत छ, आम्दानीको स्रोत निक्लिरहेछ।
प्रगति नगरका महिलाहरूले ती घाँसबाट बिउ उत्पादन गरेर आय स्रोतको दायरा फराकिलो पार्नुका साथै आफूद्वारा पालिएका पशुहरूलाई दाना र भिटामिनको साटो पोसिलो घाँस खुवाउन थालेका छन्। पशुहरूलाई पोसिलो घाँस खुवाउँदा पौष्टिक तत्त्वहरूको आपूर्ति भई पशु आहारको आपूर्तिमा गुणात्मक वृद्धि हुनुका साथै घाँसले दुध तथा मासु उत्पादनमा समेत वृद्धि हुने पाइएको छ।
अब यो घाँस मेरो भैँसी त दुईवटा हो, दुईवटा भैँसी, दुईवटा पाडा, दुईवटा जर्सी गाई, बाख्रा पाँचवटा छन्। तर यो घाँस पोसिलो चाहिँ पोसिलै हो। अब दुध चाहिँ जे होस् ऐपछि 4 माना दिन्छ भने भदौ साउन भदौको टाइममा त 2 माना 3 माना यसबाट दुध बढेकै छ र दुध अहिले बाक्लो घिउ पनि लाग्छ। तर यो घाँस पालिकन वस्तु चाहिँ जे पनि धेरै सुधारणा छ।
घाँस खेतीबाट कष्टकर रूपमा घाँस खोज्न जानुपर्ने बाध्यतामा कमी आएको र व्यवस्थित घाँस खेतीबाट समय बचत हुने र गोठ घर सरसफाई हुनुका साथै बालबच्चालाई समय पनि दिन सकिने देखिएको छ। नवलपरासी जिल्लाकै अर्घ्यौली गाउँ विकास समितिको कोटटाँडीमा पनि सफल घाँस खेती गरिएको छ। अधिकांश थारू समुदायका मानिस बस्ने कोटटाँडीमा पनि घाँस खेतीमा महिलाहरू नै सक्रिय छन्। नवलपरासीको घाँस खेतीमा देखिएको प्रगति र त्यसले महिला किसानहरूमा पुर्याएको सहयोग अनुकरणीय छ।
56-57बाट यो समिति जन्माएको हो। सुरुमा हामी जम्मा 10 कट्ठा जति लगाएका थियौँ। 10 कट्ठा लगाएर अर्को वर्ष हामी 80-81 कट्ठामा हामी घाँस रोप्यौँ। 80-81 कट्ठामा घाँस रोपिसकेपछि हामीले त्यसबाट पहिला सुरुमा लगाउँदाखेरि हामीले बेचेनौँ। त्यसबाट हामी के गऱ्यौँ त बिउ उत्पादन गऱ्यौँ। 10 कट्ठा पहिला सुरु जुन गरेका थियौँ त्यसबाट हामी बिउ उपलब्ध गऱ्यौँ, बिउ झार्यौँ। बिउ झारिसकेपछि अर्को वर्ष हामीले 80-81 कट्ठा जति हामी अगोट्यौँ। अहिले हामी त्यो रोपेको बापतमा एक कट्ठा बराबर एक महिनाको लागि 200, सुरुमा 200 रुपियाँको दरले बिक्री गऱ्यौँ र अहिले 64 सालमा हामीले 250 रुपियाँको दरले एक महिनाको लागि काट्न भनेर बिक्री गरेका छौँ। वार्षिकमा हाम्रो घाँस र बिउ गरेर 60-65 हजार रुपियाँ उपलब्ध हुन्छ। अनि त्यो पैसा हामी त्यो 60-65 हजार रुपियाँ हामी हाम्रो सुकनवासी टोललाई कुनैलाई बिरामी हुन्छ, कुनैलाई एकदम अप्ठ्यारो परेको हुन्छ, भान्सामा चुलो बल्दैन, त्यस्ताहरूलाई हामी सहयोग गरिराखेका छौँ।
धेरै राम्रो हो। अब दुध धेरै आउँछ। खिलाउने मान्छेहरू पनि किन्न आउने भन्छन् कि यो स्टाइल घाँस खिलायो भने धेरै दुध दिन्छ, धेरै पोसिलो छ। यो फलेको घाँस चाहिँ एकदम पोसिलो हो।
सोही क्षेत्रमा रहेर प्राविधिक सहयोग पुर्याउँदै आइरहेका प्राविधिक सहायकहरूको कस्तो अनुभव छ त?
यस क्षेत्रमा घाँस विकास कार्यक्रम सुरु भएको आर्थिक वर्ष 58-59बाट हो र यस क्षेत्रमा घाँस विकास कार्यक्रम सुरु भइसकेपछि यो ठाउँमा चाहिँ जङ्गलको संरक्षण भएको छ। यो ठाउँमा बाह्रै मास हरियो घाँस उत्पादन भएको छ। त्यो घाँसबाट उहाँहरूको गाईबस्तु भेडा बाख्राहरूमा प्रत्यक्ष रूपले उहाँहरूले लाभ लिनुभएको छ। र दुध उत्पादनको कुरा गर्ने हो भने यो घाँस खुवाउनुभन्दा अगाडि उहाँले गरेको दुध उत्पादन र यो घाँस खुवाइसकेपछि भएको दुध उत्पादन एवं दुधको गुणस्तरमा परिवर्तन भएको छ र उहाँहरूको चाहिँ दैनिक जीवनमा आवश्यक पर्ने गर्जोहरू पनि यही घाँस विकास कार्यक्रम मार्फत पशुजन्य उत्पादनबाट उहाँहरूको चाहिँ समस्या टरेको छ। यो बहुवर्षीय स्टालो घाँसको बिउ चाहिँ सामुदायिक पशु विकास आयोजना मार्फत जिल्ला पशु सेवा कार्यालयले यो समूहमा उपलब्ध गराएको हो र यहाँहरूले चाहिँ घाँस काटेर पशु उत्पादन बढाउनुको साथै यहाँहरूले बिउ पनि हामीले उत्पादन गर्न सिकाएका छौँ। बिउ झार्ने प्रविधि, घाँस खुवाउने प्रविधि, सुकाएर खुवाउने प्रविधि, हे साइलेज लगायतका विभिन्न किसिमका चाहिँ घाँस संरक्षण गर्ने प्रविधि हामीले यहाँका महिलाहरूलाई सिकाएका छौँ र उहाँहरूले बाह्रै मास हरियो घाँस, पौष्टिक पदार्थ पुगेको घाँसहरू उहाँले खुवाउनु भएको छ र यसले गर्दा उहाँहरूको चाहिँ जीवनस्तर बढेको छ।
ग्रामीण क्षेत्रमा गरिबी न्यूनीकरण गर्ने उद्देश्यले सञ्चालित सामुदायिक पशु विकास आयोजनाले पशुपालक कृषकहरूलाई दुधको उत्पादन लागत कम गर्नका लागि घाँस खेतीमा जोड दिँदै आएको छ। आयोजनाले घाँसको आपूर्तिमा वृद्धि, करारमा घाँसे बाली बिउ उत्पादकहरूको पहिचान र परिचालनमा समेत कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ।
सामुदायिक पशु विकास आयोजना मार्फत खास गरी गाई भैँसी पालन गर्ने क्षेत्रमा हामीले चाहिँ बहुवर्षीय घाँसको खेती, डाले घाँसहरूको खेती र पोसिलो र उत्पादन बढी दिने घाँसहरूको खेतीलाई हामीले अगाडि बढाएका छौँ। यसको निमित्त अन्तर्राष्ट्रिय हाम्रा विशेषज्ञहरू, राष्ट्रिय विशेषज्ञहरूको सल्लाहमा केही नयाँ घाँसहरू पनि हामीले प्रवेश गराएका छौँ र अर्कोतिर यो घाँस पोसिलो भएको कारणले पशुवस्तुबाट राम्रो उत्पादन पनि आएको हामीले पाएका छौँ। यसरी घाँसको उत्पादन बढी भएपछि गाई भैँसी पालन पनि राम्रो भएको छ र गाई भैँसीको दुध सङ्कलन गरेर दुध व्यवसायलाई हामीले अगाडि बढाएका छौँ। यस क्रममा किसानहरू आफै आबद्ध भएर साना दुग्ध सहकारीहरू सञ्चालन गरेका छन् र दुधको जुन गुणस्तर जाँच हुन्छ त्यसमा पनि नयाँ प्रविधिहरू प्रवेश गराएका छौँ हामीले, जसले गर्दाखेरि किसानहरूको दुधमा जुन फ्याट जाँच हुन्छ, एसएनएफको जाँच हुन्छ, त्यो चाहिँ मेसिनरी किसिमले जाँच हुन्छ, कम्प्युटराइज किसिमले जाँच हुन्छ र किसानहरू ठगिँदैनन् र यो पारदर्शी तरिकाले भएको हुनाले यो चाहिँ धेरै किसानहरूले राम्रो मानेका छन्। र हामीले किसानहरूलाई सहयोग गर्ने क्रममा चिलिङ भ्याटहरू उपलब्ध गराएका छौँ र चिलिङ भ्याट सञ्चालन तालिम दिएका छौँ। त्यसै गरी दुग्ध उत्पादनको साथसाथै दुग्ध विविधीकरण सम्बन्धी तालिम सञ्चालन गरेका छौँ, जसले गर्दा नयाँ नयाँ प्रडक्टहरू बनाएर बजार व्यवस्थित हुँदै आएको पाएका छौँ।
आयोजनाले तनहु, लमजुङ, बागलुङ, गुल्मी, अर्घाखाँची, पाल्पा, नवलपरासी, बाँके, बर्दिया, सुर्खेत, प्युठान, सल्यान, दैलेख, रोल्पा, रुकुम, जाजरकोट, कैलाली, कञ्चनपुर, डडेलधुरा, डोटी, बैतडी र अछाम जिल्लामा यो कार्यक्रम लागू गरेको छ।
विगत लामो अवधिदेखि नै पशु सेवा विभाग अन्तर्गतका सम्पूर्ण निकायले यो गरिबी निवारणलाई सहयोग पुर्याउने किसिमले अथवा गरिबी निवारण गर्ने उद्देश्य चाहिँ परिपूर्ति गर्ने हिसाबले चाहिँ कार्यक्रम सञ्चालन भइरहेछ। अब त्यसमा मुख्य रूपले यो गरिबी चाहिँ यो ग्रामीण क्षेत्रमा व्याप्त भएको र त्यो पनि सर्टेन लक्षित समुदाय र यो केही क्षेत्रहरूमा चाहिँ बढी भएकोले त्यो जुन लक्षित समूहलाई बढी टार्गेट गरेर विभिन्न कार्यक्रमहरू सञ्चालनमा आएको छ। त्यसै गरी अर्को चाहिँ महत्त्वपूर्ण चाहिँ पक्ष जुन चाहिँ व्यवसायीकरणतर्फ उन्मुख यो दुग्ध क्षेत्र छ, जुन चाहिँ अहिले झन्डै 200 भन्दा बढी चाहिँ निजी स्तरमा डेरीहरू सञ्चालन भइरहेछ। त्यसै गरी सरकारी क्षेत्रबाट पनि यो दुग्ध व्यवसाय जस्तै दुध व्यवसाय संस्थान मार्फत सञ्चालन भइरहेछ। त्यो चाहिँ पनि एउटा गरिबी निवारणको चाहिँ सशक्त माध्यम र खास गरिकन सहरबाट चाहिँ ग्रामीण स्तरमा यो जुन पुँजीको जुन प्रवाह हुने चाहिँ एउटा महत्त्वपूर्ण यो पक्षको रूपमा इस्ट्याब्लिस भएको छ। र त्यो दुग्ध व्यवसायमा पनि खास गरिकन उत्पादन स्थल चाहिँ ग्रामीण क्षेत्र नै भएकोले त्यो चाहिँ कम लागतमा उत्पादन गराउने कार्यमा यो सामुदायिक पशु विकास आयोजनका विभिन्न कार्यक्रमहरू केन्द्रित छन्।
कृषि तथा सहकारी मन्त्रालय, पशु सेवा विभाग, सामुदायिक पशु विकास आयोजनाले घाँस तथा घाँसे बालीमा जोड दिन थालेपछि कृषकहरू निकै उत्साहित देखिएका छन् र यसलाई कृषकहरूले प्रभावकारी रूपले लागू गर्दै आइरहेका छन्। घाँस उत्पादनमा वृद्धि भएपछि दुग्ध उत्पादनमा संलग्न कृषकलाई प्रत्यक्ष लाभ पुग्नुका साथै दुधको उत्पादन लागत पनि कम भएको पाइएको छ। घाँस खेतीबाट फाइदा पुग्न थालेपछि उनीहरू आफ्ना पशुलाई दाना भिटामिनमा भन्दा घाँस खेतीमा जोड दिँदै दुध र घाँस खेती दुवैबाट नाफा लिन थालेका छन्। तसर्थ घाँस तथा घाँसे बाली उत्पादन गरी पशुको दुग्ध उत्पादनमा वृद्धि गर्नुका साथै दुधको उत्पादन लागत घटाई मुनाफा आर्जन गर्नेतिर आजदेखि सुरुवात गरौँ।